मिडियालाई व्यवस्थित र नियमन गर्न सकिएन भने समाजमा अराजकता बढेर जान्छ।
एकजना पत्रकार साथीले एउटा नेताको कुन भिडियो सेयर गरेको भनेर एक महिना लगेर थुनिएको थिए। त्यसपछि स्टेटस लेखेको भरमा थुनिएको मान्छेहरू छन्।
युट्युबतिर अरूतिर युट्युबरहरूले जे जे प्रयोग गरिरहेको छ, उनीहरूको आचार संहिता उल्लङ्घन भएको विषयहरूमा धेरै कारवाही पनि गरिरहेको छ।
जसलाई पनि लगेर साइबर क्राइममा राखिदियो, त्यसले 30 दिन थुन्न पाइन्छ अनि 30 दिन थुनेर सबक सिकाउने त्यो नसिहत लिने हिसाबबाट चाहिँ नि एकदम भइरहेछ। त्यसलाई पनि हामीले त सरकारको त्यो लेभलको एक्सेसिभ युज अफ फोर्सलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ। मिडिया काउन्सिलमा, प्रेस काउन्सिलमा गएर कम्प्लेन गर्नुपर्ने कुरा पनि हामीले एक्सेसिभ युज अफ त्यो साइबर क्राइम युज गर्छौँ होइन, नेपालमा चलेको, त्यसमा चाहिँ नि यो क्लियर हुनु पर्यो। यो विधेयक आइसकेपछि के कुरा चाहिँ नि फेसबुकमा लेखेको आधारमा साइबर क्राइममा जान्छ जाँदैन भनेर त्यो लेभल अफ क्ल्यारिटी दिएन भने चाहिँ नि अब्युज अफ लज हुन्छ जस्तो लागिरहेछ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मैले विशेष गरी सातवटा कुरा राख्न चाहेँ। एउटा चाहिँ नि यो हाम्रो अबको समस्या आउने भनेको तपाईँको एआईद्वारा सृजित भिडियोजहरू जुन चाहिँ नि नर्मल आँखाले हेर्दाखेरि त्यो साँच्चैको भिडियो हो कि एआईले बनाएको हो छुट्याउन गाह्रो पर्नेवाला होइन, त्यस्तो भिडियोहरू अब मलाई लाग्छ यो स्पेसली निर्वाचन केन्द्रित भएर त स्मियर क्याम्पेन्सहरू धेरै हुन्छ होला। त्यसकारण यो एन्टायर विधेयकमा के चाहिँ मिसिङ छ भन्दाखेरि हामीले यसलाई जे पनि नियन्त्रणको हिसाबले हेरिरहेछौँ, हामीले फेसिलिटेसनको हिसाबबाट कम्प्लिटली पर्सपेक्टिभ यो विधेयकमा मिसिङ छ होइन। हामीले फोन, स्मार्टफोन सबैको हात हातमा छ, तर अभिभावकहरूलाई त्यसमा प्यारेन्टल कन्ट्रोल कसरी राख्ने सुद्धा थाहा छैन। त्यसैले यो विधेयकमा एउटा परिच्छेदै थप्नुपर्छ पनि होला। त्यो भनेको अवेरनेसको क्याम्पेन नचलाइकन कन्ट्रोल मात्र गर्छु भन्यो भने त्यो एक नागरिक बराबर 5 जना पुलिस त राख्न सक्दैनौँ। त्यो पर्सपेक्टिभै एउटा परिच्छेद थप्नुपर्छ होला भनेर मैले फर्स्टमा राखेँ। त्यसपछि दोस्रो चाहिँ नि यो काउन्सिल चाहिँ नि स्वायत्त बनाउनुपर्छ होला। यो अहिले पनि मन्त्रालयले के भन्छ नेपाल सरकारले अपोइन्ट गर्ने मन्त्रालयको मान्छेहरू छन्, त्यसरी स्वतन्त्र हुन्छ जस्तो लाग्दैन, स्वायत्त हुन्छ जस्तो पनि लाग्दैन। त्यसकारण यसलाई अलिकति सोचौँ र यसको काउन्सिलको गठनमा यो समानुपातिक समावेशी पनि पर्सपेक्टिभ चाहिन्छ होला, त्यसको पर्सपेक्टिभ पनि मिसिङ छ। रिप्रेजेन्टेसन भएन भने त्यो पर्सपेक्टिभबाट न्युजहरू नआउन सक्छ। त्यसैले त्यो एउटा सिद्धान्त पनि मैले मिसिङ पाएको छु। दोस्रो, हाम्रो अहिलेसम्मको यो विधेयक आइसकेपछि त यो प्रेस काउन्सिलवाला विधेयक खारेज हुन्छ होइन, एउटा एनालिसिस चाहिँ नि मन्त्रालयले दियो भने सजिलो हुन्छ जस्तो लाग्छ। अहिलेसम्म प्रेस काउन्सिलले गरेको हामीले सुन्ने त यहाँ गएर उजुरी दिने मात्र सुन्छौँ होइन, तर प्रेस काउन्सिलले I'm sure certain level of information, news coverage कति भयो, मलाई थाहा छ शिक्षामा रिपोर्टिङ गर्ने साथीहरूले चाहिँ नि यो हप्तामा शिक्षा सम्बन्धी यतिवटा चाहिँ फिचर भयो, यतिवटा यस्तो भयो, खास त्यो एउटा पर्सपेक्टिभ पनि चाहिन्छ होला। सन्तुलित हिसाबमा डिफ्रेन्ट एरिया अफ सोसाइटीमा कभरेज भएको छ कि छैन, यसमा कस्तो खालको प्रब्लम्सहरू आयो अथवा के भयो भनेर त्यो कन्टेन्ट कभरेजको पर्सपेक्टिभ चाहिँ नि पहिलाकोमा के थियो र त्यसमा के मिसिङ भयो भनेर थाहा भयो भने बल्ल यसमा इन्कर्पोरेट गर्न मिल्छ होला। अनि यो सँगसँगै चाहिँ नि कोर्ट केसेसहरू कस्तो छ त, अघि देवेन्द्रजीले राख्नुभयो होइन, त्यसमा इन रियालिटी कस्तो मुद्दाहरू चल्ने रहेछ र त्यसको अदालतले चाहिँ नि कसरी व्याख्या गरेर काम गर भनेर अदालतको सम्मानित सर्वोच्च अदालत अथवा न्यायाधीशहरूबाट आउने यो पूर्ण पाठ can also be a very good direction दिनेको पाटो हुनसक्छ। त्यो एउटा मिसिङ मलाई लाग्यो होइन, त्यो पर्सपेक्टिभै मिसिङ जस्तो लाग्यो। त्यसपछि अर्को यो हामीले पास गर्दै गर्दाखेरि हाम्रो देशमा मिडियामा गएर कम्प्लेन, मिडिया काउन्सिलमा, प्रेस काउन्सिलमा गएर कम्प्लेन गर्नुपर्ने कुरा पनि हामीले एक्सेसिभ युज अफ त्यो साइबर क्राइम युज गर्छौँ होइन, नेपालमा चलेको कसैले सेयर गरेको भरमा मलाई याद छ यो बिगिनिङ अफ my term एकजना पत्रकार साथीले एउटा नेताको कुन भिडियो सेयर गरेको भनेर एक महिना लगेर थुनिएको थिए, त्यसपछि स्टेटस लेखेको भरमा थुनिएको मान्छेहरू छन्। त्यसमा चाहिँ नि यो क्लियर हुनु पर्यो। यो विधेयक आइसकेपछि के कुरा चाहिँ नि फेसबुकमा लेखेको आधारमा साइबर क्राइममा जान्छ जाँदैन भनेर त्यो लेभल अफ क्ल्यारिटी दिएन भने चाहिँ नि अब्युज अफ लज हुन्छ जस्तो लागिरहेछ, वेपनाइजेसन अफ ल, जसलाई पनि लगेर साइबर क्राइममा राखिदियो, त्यसले 30 दिन थुन्न पाइन्छ, अनि 30 दिन थुनेर सबक सिकाउने त्यो नसिहत लिने हिसाबबाट चाहिँ नि एकदम भइरहेछ। त्यसलाई पनि हामीले त सरकारको त्यो लेभलको एक्सेसिभ युज अफ फोर्सलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ, त्यो पर्सपेक्टिभ पनि यहाँ मिसिङ पाएको छ होइन। भनेपछि यो विधेयक पास भइसकेपछि जब यो ऐन भएर आउँछ, कुन कुन कुरामा चाहिँ नि यो साइबरमा यो नेपाल प्रहरीले चलाउने नचलाउने कहाँ कहाँ जाऊ भन्ने त त्यो एउटा क्ल्यारिटी मैले मिसिङ पाएँ। ओभरअल यो इम्पोर्टेन्ट छ, तर यसमा कतिवटा कुरा चाहिँ नि मन्त्रालयले अलिकति तथ्याङ्कहरू एनुअल यो रिपोर्ट्सहरू प्रेस काउन्सिलको अलिकति विश्लेषण गरेर दिने हो भने समस्या कहाँ छ, त्यसको समाधानको लागि के गर्नुपर्छ भनेर सोच्न सक्छौँ। र यसमा अनिवार्य रूपमा चाहिँ नि एक लेभलको जुन हामीले पत्रकारहरूलाई प्रोटेक्सन गर्नुपर्ने कुरा छ, त्यो कुरा चाहिँ नि अलिकति मिसिङ भएको हो जस्तो पनि लाग्छ। I remember very clearly हाम्रो इन्भाइरोमेन्टको पहिला शहीद भन्छौँ नि एकजना पत्रकारलाई, उहाँले रिपोर्टिङ गरेको भरमा उहाँको हत्या भएको थियो होइन। भनेपछि यो आइसकेपछि यसले नसिहत दिने यो गर्ने मात्र होइन कि पत्रकारहरूलाई, ठिक छ पत्रकार महासङ्घ छ, तर पत्रकार महासङ्घमा पनि स्वतन्त्र पत्रकारहरूलाई चाहिँ प्रोटेक्सन कसले गर्छ त, त्यो पनि यो पर्सपेक्टिभमा आएन। भनेपछि हामीले जुन सूचना नागरिकको हक छ र सूचना सम्प्रेषण गर्नुपर्ने मिडियाको दायित्व छ, त्यो दायित्व निर्वाह गर्दै गर्दाखेरि कुनै पनि दलमा आबद्ध नभएको, दल निकट नभएको पत्रकारलाई प्रोटेक्सन कसरी गर्ने त, त्यो एउटा पर्सपेक्टिभ पनि मिसिङ छ। I understand again पत्रकार महासङ्घ छ, त्यो कि रेकग्नाइज कतै गर्नु पर्यो कि होइन भने यो विधेयक पास भइसकेपछि चाहिँ नि यो यो हिसाबले चाहिँ नि हामीले प्रोटेक्ट गर्छौँ भनेर त्यो एउटा पनि चाहिन्छ होला भनेर मैले सैद्धान्तिक रूपमा 7वटा विषय राखेँ।
यो धेरै चाहिँ हामीले यो पिएसपीको छलफल हो त या मिडिया काउन्सिलको छलफल हुँदाखेरि पनि धेरै उठिरहेको विषय के हो भने यो एकदमै यो इन्डिपेन्डेन्ट हुनु पऱ्यो, इन्डिपेन्डेन्ट हुनु पऱ्यो भन्ने कुरा उठिरहेको छ कि यो इन्डिपेन्डेन्ट त इन्डिपेन्डेन्टै हो, यो त स्वायत्त पनि स्वायत्त अटोनोमसै हो, यो चाहिँ मर्यादित पनि हुनुपर्छ भन्ने कुरा चाहिँ छँदैछ। तर चाहिँ इन्डिपेन्डेन्टको नाउँमा चाहिँ यो सरकारबाट टोटलै अलग थलग भएर चाहिँ एउटा चाहिँ आइल्यान्ड जस्तो भएर बस्ने कुरा पनि होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होला। कहीँ न कहीँ सरकारसँग जोडिनै पर्छ, प्रोग्रामको कुरा होला, बजेटिङको कुरा होला, सरकारले चाहिँ आफ्नो चाहिँ कामहरू चाहिँ यो क्षेत्रमा कामहरू व्यवस्थित गर्ने कुरा होला। खालि सरकारले गर्नुपर्ने काम चाहिँ सरकारले यो काम गर्दाखेरि त्यहाँ चाहिँ राजनीतिक हस्तक्षेप हुन सक्ने, त्यहाँ नियन्त्रण हुन सक्ने भन्ने हिसाबले हामीले अलग्गै एउटा स्वायत्त र स्वतन्त्र संरचनाको प्रबन्ध गर्न खोजेको हो। त्यसैले यसलाई चाहिँ यो संस्थालाई हामीले बनाइसकेपछि यसलाई चाहिँ स्वतन्त्र ढङ्गले, स्वायत्त ढङ्गले, मर्यादित र स्वच्छ ढङ्गले कसरी काम गर्ने भन्ने कुरा हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यस कुरामा त्यसलाई हामीले प्रत्याभूति गर्नुपर्छ त्यो अधिकारको। तर त्यो सरकारको कहीँ न कहीँ केही न केही जोडिएको चाहिँ हुनुपर्छ भन्ने चाहिँ विषयमा चाहिँ राज्यबाट अलग थलग भएको संरचना होइन यो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सायद मान्यहरूले पनि त्यो कुरा त्यही रूपमा चाहिँ भन्नुभएको चाहिँ होइन, फेरि पनि मैले यो अलिकति क्लियर गर्नु खोजेको। दोस्रो कुरा चाहिँ अघि सुमना मान्यजीले उठाउनु भएको कुरा महत्त्वपूर्ण छन्, तर म यसमा के भन्न चाहन्छु भने हामीले यही विषयसँग उस्तो उस्तै लागेको जोडिने विधेयकहरू दुईवटा महत्त्वपूर्ण विधेयक छन्। एउटा चाहिँ सामाजिक सञ्जाल सञ्चालक तथा प्रयोगकर्ताहरूको सञ्चालन तथा प्रयोगको लागि स्थापना, सञ्चालन र नियमन गर्नको लागि एउटा ऐन बनाएका छौँ, विधेयक बनाएका छौँ हामीले, होइन। त्यो विधेयक अहिले चाहिँ राष्ट्रिय सभामा प्रस्तुत भएको छ। तपाईँले उठाउनु भएको धेरै विषयहरू जस्तो यो अब डिफेम गरिराखेको हुन्छ, होइन, फेक न्युजहरू गरिरहेको हुन्छ, ह्याकिङ गरिराखेको हुन्छ, मिसइन्फर्मेसनको कुराहरू छ, डिसइन्फर्मेसनको कुराहरू छ, साइबर बुलिङको कुरा छ, अझ सबभन्दा डरलाग्दो सेक्सटर्सन र एक्सटर्सनको कुराहरू पनि त्यहाँ छँदैछ। यो सबै चाहिँ खालको चाहिँ गलत क्रियाकलापहरू जुन चाहिँ यो सोसल मिडियाको माध्यमबाट, प्लेटफर्मको माध्यमबाट भइरहेछ नि, यसको नियमन गर्न जरुरी छ भनेर हामीले लामो छलफल पछाडि त्यो विधेयक ल्याएका छौँ। त्यस कारणले कतिपय त्यो विधेयकमा चाहिँ तपाईँले उठाउनु भएको विषयहरू धेरै त्यो त्यहाँ चाहिँ छ, त्यो पनि हेर्नु होला तपाईँले। त्यही भएको विषयहरू यहाँ चाहिँ किनभने त्यहाँ त्यो चाहिँ सरकारको माध्यमबाट गर्ने हो, यो चाहिँ उनीहरू आफ्नै के अरे सेल्फ रेगुलेसनको कुरा हो। यो पत्रकारहरूको आफ्नै चाहिँ त्यो ग्लोबल चाहिँ चार्टर छ उनीहरूको आचार संहिताको, होइन। नेपाल पत्रकार महासङ्घ पनि आफ्नै चार्टर बनाएको छ। नेपालमा साँचो पत्रकारिता गर्ने हो भने कुन आचार संहिता, के के आचार संहिता पालना गर्नुपर्छ भन्ने छ उनीहरूको। हामीले भनेका यी सबै विषयहरू जे जे छन् नि, मिसइन्फर्मेसन या डिफेम गर्न नपाइने, डिफेक्ट के अरे प्रक्रियाबाट जान नपाइने, सबै सबै कुराहरू उनीहरूको आचार संहिताभित्र छ। एउटा पेसालाई स्वच्छ र मर्यादित बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि पनि यो आचार संहिता जरुरी छ भन्छ। त्यो आचार संहिता उल्लङ्घन कुन कुन मिडियाले गर्यो, कुन कुन मिडिया हाउसले गर्यो, कुन कुन व्यक्तिले गर्यो, कुन कुन पत्रकारले गर्यो भनेर तिमीहरू आफै सेल्फ रेगुलेसन गर भनेर त्यही क्षेत्रबाट चाहिँ के अरे प्रतिनिधित्व गराउँदै हामीले एउटा चाहिँ यो स्ट्रक्चर बनाउनु खोजेको हो। त्यस कारणले यो चाहिँ सेल्फ रेगुलेसनको विषयसँग जोडिएको हुनाले यसले पनि धेरै कुराहरू कन्ट्रोल गर्न सक्छ, रेगुलेट गर्न सक्छ। त्यो चाहिँ राम्रोसँग चलेको अहिले पनि अलि यो पछिल्लो चरणमा आएर अहिलेको चाहिँ प्रेस काउन्सिलले पनि यो युट्युबतिर अरूतिर युट्युबरहरूले जे जे प्रयोग गरिरहेको छ उनीहरूको आचार संहिता उल्लङ्घन भएको विषयहरूमा धेरै कारवाही पनि गरिरहेको छ, त्यसलाई रेगुलेट पनि गरिरहेको छ। त्यसमाले यो चाहिँ कामलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा हामी त्यो गरौँ होइन। अर्को कुरा चाहिँ यो साइबर बुलिङ या साइबर क्राइम जे जे भइरहेछ होइन, म तपाईँलाई निवेदन गर्न चाहन्छु, सायद हाम्रो जेठ मसान्तसम्मको एउटा रिपोर्ट होला होइन, हामीले पुलिसको साइबर ब्युरोसँग चाहिँ रिपोर्ट माग्दाखेरि 19,730वटा निवेदनहरू परेको छ साइबर क्राइमको बारेमा। क्राइम त कति भएको छ, कति भएको छ, त्योभन्दा 10 टाइम्स बढी हुनसक्छ, तर हामी चाहिँ ठगियौँ है, हामी चाहिँ के अरे शोषणमा पऱ्यौँ भनेर चाहिँ निवेदन दिनेहरूकै सङ्ख्या चाहिँ त्यति धेरै छ। त्यसमध्ये पनि धेरै मोर देन 50% त्यो के अरे यो ब्याङ्किङ कारोबारसँग जोडिएको विषयहरू धेरै छन् होइन। यो चाहिँ यो यसले पनि केही न केही त्यो आचार संहिताभित्र चाहिँ केही न केही गर्न सक्ला, तर यसको चाहिँ छुट्टै ऐन चाहिँ हामीले हाम्रो प्रतिनिधि सभामा चाहिँ दर्ता भइसकेको छ। यहाँ information technology and cyber security विधेयक भनेर चाहिँ हामीले पेस गरेका छौँ। त्यसैले त्यो साइबर क्राइमसँग जोडिएका विषयहरू धेरै चाहिँ कुन कुन क्राइम हो, कुन कस्तो कस्तो प्रकारको क्राइमलाई कस्तो कस्तो प्रकारको दण्ड सजायको व्यवस्था गर्ने हो, कस्तो चाहिँ प्रकारको चाहिँ प्रबन्धन गर्ने हो, नियमन गर्ने हो भनेर त्यसैमा चाहिँ धेरै कुरा लेखिया हुनाले त्यो पनि अध्ययन गर्नुभयो। तिनीहरूले अहिले रेखा मान्यजीले स्मरण गराउनु भएकै छ। तिनीहरू विषय के अरे विधेयकलाई एक ठाउँमा राखेर हेऱ्यौँ भने हामी धेरै कुराहरू हामी छर्लङ्ग हुन सक्छौँ। म यो चाहिँ निवेदन गर्न चाहन्छु। र अब तेस्रो कुरा के छ भनेदेखि राष्ट्रिय सभामा चाहिँ म मोटामोटी कुरा मात्रै भन्छु। राष्ट्रिय सभामा चाहिँ हाम्रो संशोधन भएका विषयहरू, संशोधनमा मन्त्रालयले पनि सहमति जनाएको विषयहरू के थियो भने सुरुमै चाहिँ मान्यले के भन्नुभयो भने मिडिया काउन्सिल किन भन्ने, मिडिया काउन्सिलको नेपाली चाहिँ कुनै के अरे शब्द छैन र काउन्सिलको कुनै शब्द छैन र भनेर लामो छलफल भइसके पछाडि अनि मिडिया काउन्सिल नाम चाहिँ राख्ने, तर चाहिँ के अरे अङ्ग्रेजीमा मिडिया काउन्सिलै भन्ने, तर इन्डिया पनि त्यो अभ्यास रहेछ। त्यसैले हामीले चाहिँ धेरै छलफल गर्दाखेरि कसरी सञ्चार परिषद, कसैले आम सञ्चार परिषद भन्दाखेरि आम सञ्चार परिषदै राख्ने, त्यो अलिक बृहत चाहिँ रूपमा चाहिँ ओगट्छ भनेर यसलाई चाहिँ आम सञ्चार परिषद विधेयक 2081 मान्य बनायो। किनभने 80मा चाहिँ मान्यज्यू हुँदाखेरि पेस भएको, अलिक पछाडि फेरि चाहिँ हामीले पुनः पेस गरेका हुनाले अब 81 मान्य भनेर सामान्य संशोधन त्यसरी गरेको त्यहाँ चाहिँ त्यसमा त्यो चाहिँ नामको चाहिँ संशोधन यसरी भएको भन्ने लाग्छ मलाई। दोस्रो सबभन्दा धेरै एकदमै चर्चामा छलफलमा आएको विषय, लामो छलफल भएको विषय के थियो भने यो काउन्सिलको के अरे अध्यक्ष र सदस्यहरू मनोनयन गर्ने सर्च कमिटी कस्तो बनाउने भन्ने कुरामा चाहिँ डिबेट थियो हाम्रो होइन। त्यो डिबेटभित्र के थियो भने हाम्रो प्रस्ताव के थियो, मन्त्रालयको प्रस्ताव के थियो भने मन्त्रालयको सचिवको नेतृत्वमा र संयोजकत्वमा मन्त्रालयको एकजना प्रशासन हेर्ने या त्यो चाहिँ विषय हेर्ने सहसचिव र एकजना चाहिँ सञ्चार विज्ञ या के अरे त्यो क्षेत्रबाट एउटा विज्ञ ल्याएर तिनजनाको सर्च कमिटीले चाहिँ तपाईँको के अरे यो छनौटको चाहिँ प्रक्रिया सुरु गरेर तिनजनाको चाहिँ के अरे मेरिटोक्रेसीमा सबभन्दा अगाडि आएको तिनजनाको नाम सरकारलाई मन्त्रालयमा सिफारिस गर्ने, अनि सरकारले चाहिँ त्यो मन्त्रालयले त्यो सरकारमा पेस गरेर त्यसमध्येबाट एकजना चाहिँ के अरे अध्यक्ष तोक्ने, के अरे नियुक्ति गर्ने र बाँकी अरू सदस्यहरू पनि दुईजना सदस्यहरू नियुक्ति गर्ने भन्ने कुरा थियो होइन। यसमा लामो छलफल भएपछि उहाँले चाहिँ के भन्नुभयो भने धेरै चाहिँ पत्रकार चाहिँ साथीहरू पत्रकारकै विज्ञहरू भन्नु पनि पऱ्यो, अग्रज पत्रकारहरूसँग हामीले उहाँहरूसँग लामो छलफल गऱ्यौँ र छलफल गर्दाखेरि चाहिँ यो कर्मचारी सचिवको अन्तर्वार्ता दिएर त सचिवको नेतृत्वको समितिको अन्तर्वार्ता दिएर त्यहाँसम्म भन्नुभयो उहाँहरूले के अन्तर्वार्ता दिएर हामी चाहिँ काउन्सिलको अध्यक्ष बन्दैनौँ, तपाईँले जसलाई बनाउने बनाउनुहोस्, यसमा केही न केही चेन्ज फेन्ज गर्नु पऱ्यो। यो कहिले कहिले चाहिँ प्लानिङ कमिसनको मेम्बरको संयोजकमा बनाऊ भन्नुभयो, त्यो के अरे यो पिएस पनि त्यो कुरा आइरहेको थियो। यहाँ चाहिँ यहीँ पनि मैले भने हो होइन, प्लानिङ कमिसनको मेम्बर त झन् चाहिँ मोर पोलिटिसाइज चाहिँ के अरे पोलिटिकल हो होइन, मन्त्री चेन्ज हुने बित्तिकै चेन्ज भइहाल्ने चाहिँ मोर त्यो चाहिँ हुँदै हुँदैन भनियो। अनि यहाँ चाहिँ हुँदा हुँदा हामीले एउटा चाहिँ निष्कर्षमा पुगेका थियौँ। त्यहाँ चाहिँ यो त्यो कुरा पनि यो चाहिँ मन्त्रालयको सरकारको नेतृत्वमा चल्ने एउटा चाहिँ सरकारी सञ्चार माध्यम, त्यसलाई चाहिँ तपाईँको पब्लिक सर्भिसमा लैजाने कुरा थियो, त्यसलाई हामीले स्वीकार गरेको हो। यो त एउटा स्वायत्त स्वतन्त्र संस्था भएको हुनाले यी सबै कुरा चाहिँ गर्दैनौँ हामी।
कि त उपराष्ट्रपतिको नेतृत्वमा बनाएको हुनु पऱ्यो कि त त्यो उहाँहरू चाहिँ फेरि कोही पनि तयार हुनु भएन होइन। त्यस कारणले गर्दाखेरि बरु सिधै चाहिँ सरकारले चाहिँ नियुक्ति गर्ने कुरोमा हाम्रो सहमति छ भनेर हामीले त्यो सिफारिस समितिबाट विथड्र भएर मन्त्रालयले चाहिँ तपाईँको एकजना चाहिँ उसको सिफारिस गर्ने, मन्त्रालयबाट चाहिँ के अरे सरकारले चाहिँ त्यो अध्यक्ष मनोनित गर्ने सिधै, अनि दुईजना संसद सदस्य त्यसरी गर्ने त्यो सिफारिस समितिको कन्सेप्टबाट हामी त्यहाँ चाहिँ एउटा त्यस रूपमा सहमति गरेको हामीले एउटा होइन, त्यो तपाईँहरू चाहिँ के अरे जानकारीको लागि। अर्को भनेको त्यहीँभित्र अब समितिको जुन कम्पोजिसन बन्छ हाम्रो प्रेस काउन्सिलको, मिडिया काउन्सिलको अध्यक्ष, त्यस पछाडि मन्त्रालयको सहसचिव अनि पत्रकार महासङ्घको अध्यक्ष, त्यसबाट त्यसरी के अरे नियुक्ति 7वटा प्रदेशबाट होइन, एक एकजनाको दरले 7जना र अब यो श्रोता दर्शक के के भन्छौँ हामी, श्रोता दर्शकको चाहिँ के अरे समूहबाट एकजना भन्ने थियो, हामीले त्यहाँ एकजना होइन तिनजना, तिनजनामा एकजना महिला अनिवार्य हुने गरेर भनेर दुईजना थपेर त्यसरी बनाएको, त्यहाँ संशोधन गरेको छ। अनि यो पोर्टफोलियो के अरे त्यो सेनियरिटीमा पनि मन्त्रालयको सहसचिव होइन, पत्रकार महासङ्घको अध्यक्ष चाहिँ दोस्रो चाहिँ नम्बरमा खमा गमा भएको चाहिँ के अरे खमा भएको चाहिँ तपाईँको सहसचिव गमा त्यसरी गर्ने भनेर चाहिँ त्यो पनि हामीले त्यहाँ सहमति गरेका छौँ। अर्को संशोधन गरेको अर्को विषय के थियो भनेदेखि यो अर्को चाहिँ महत्त्वपूर्ण एकदम धेरै डिबेट भएको विषय, हाम्रो छलफल भएको विषय के हाम्रो मन्त्रालयको तर्फबाट प्रस्ताव चाहिँ के थियो भने भ्रष्टाचारको केसमा या अरू कुनै कारणले निलम्बन भयो, कुनै हाम्रो अध्यक्ष निलम्बन भयो भने हामी त यो त्यो के अरे निलम्बनको कारण भ्रष्टाचारमा परेर अख्तियारको अभियोजनमा परेर हाम्रो सिइओहरू चाहिँ एकपछि अर्को गर्दै निलम्बनमा परेको घटनाबाट बढी चाहिँ तपाईँको अलि के अरे प्रताडित भएर पनि होला सायद हामीले चाहिँ के प्रस्ताव गरे, मन्त्रालयले के प्रस्ताव गरेको थियो भनेदेखि त्यस्तो भ्रष्टाचारको चाहिँ केसमा कुनै के अरे सिइओ चाहिँ निलम्बन भयो भने त्यो चाहिँ नपर्खिराख्ने, 3 महिना पछि कटाइसके पछाडि अर्को नयाँ चाहिँ सिइओ चाहिँ नियुक्ति गर्ने भन्ने टाइपको थियो। किनभने कहिले चाहिँ मुद्दा छिन्ने हो, कहिले चाहिँ यसको निलम्बन के अरे खारेज हुने हो या फुकुवा हुने हो त्यो थाहा नहुने, त्यो हुँदाखेरि हाम्रो संस्थाहरू सबै प्यारालाइज भएर चाहिँ काम गर्न नसक्ने परिस्थिति बन्यो हुनाले मन्त्रालयतर्फबाट त्यो प्रस्ताव गरेको होइन। त्यसमा चाहिँ यो के भएन भन्ने कुरा धेरै कुरा गरेपछि हामीले लामै छलफल गरेर त्यसपछि हामी एउटा चाहिँ सहमतिमा के पुगेका छौँ भनेदेखि त्यसो भए चाहिँ अब यो पुरानो चाहिँ के अरे जो निलम्बित भएको अध्यक्ष त्यसको चाहिँ अदालती फैसला भएर चाहिँ फर्किनाइन्जेलसम्म के गर्ने भनेर तपाईँहरूले ल्याएको प्रस्ताव पनि मिलेन भनेर हामीले उहाँले भनेको प्रस्ताव मिलेन, हामीले केमा सहमति गरेको भने त्यसो भए हामी चाहिँ के गर्न सक्छौँ भने त्यो चाहिँ फर्केर निलम्बन भएको अवधि सकिएर एउटा टुङ्गोमा नपुगिन्जेलसम्मको लागि कार्यवाहक नै बनाउने।
अहिले खास गरी सूचीकृत भएका भन्दा बाहिरका जनताले सूचना पाउने माध्यमहरू, सामाजिक सञ्जालसित सम्बन्धित माध्यमहरू, त्यसमा कोही व्यक्तिको चाहिँ चरित्र हत्या गर्ने पुष्टि नभएको समाचारहरू चाहिँ आउने र उसको व्यक्तिगत चरित्र हत्या भइसकेको हुने, समाजमा बदनाम भइरहने, त्यसको रिटर्न केही पनि चाहिँ नपाउने र ऊ बदनामित भइरहने अवस्थामा कारवाहीको कुरा त्यो सम्बन्धित चाहिँ अपुष्ट भएको, खास गरी यो कहाँ, कहिले, कसरी, कसले, किन भन्ने कुरा पुष्टि नभएको चाहिँ समाचारलाई समाचार मानिँदैन, निष्पक्षता रहँदैन। त्यो बारेमा अलिकति मैले आज बिहान मात्रै यो विधेयक सर पढेँ, त्यो बारेमा अलिकति कम उल्लेख भएको, यहाँ केही न केही चाहिँ यो खास गरी विश्वसनीयतासित सम्बन्धित कुरा त उल्लेख गरिएको छ, तर फेरि अहिले धेरैजसो फेक समाचारहरू बाहिर सार्वजनिक भएका छन्। व्यक्तिका हातमा मोबाइल छ, मोबाइलले कसको बारे के लेख्छ र कुनै पनि विषयमा व्यक्तिको बारेमा टिप्पणी गर्नु पर्यो भनेदेखि सम्बन्धित चाहिँ सामाजिक सञ्जालको तलपट्टि आएर अनावश्यक कुराहरू लेखेर भ्रमित पार्ने काम गरिएको छ। अब यसलाई नियमन कसरी गर्छौँ माननीय मन्त्रीज्यू? मैले अलि बढी जस्तो गोरखापत्रलाई, रेडियो चाहिँ नेपाललाई, नेपाल टेलिभिजनलाई त हामी नियमन गरौँला कानुनले, तर त्यस प्रकारका कतिपय चाहिँ अनाधिकृत मिडियाहरू, मिडिया हुन् कि होइनन्, होइनन् भनौँ, सूचना प्राप्त गर्ने ठाउँ हुन्, अब हुन् भनौँ, कुनै चाहिँ सिस्टम पद्धति प्रणालीमा छैनन्। त्यो बारेमा अलिकति यो विधेयकमा निकै थोरै कुरा चाहिँ आएको हुँदाखेरि प्रश्न पार्न म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, यो स्वायत्त निकायको रूपमा यहाँ स्वायत्त र निष्पक्षता भनिएको छ। स्वायत्त भनेको पूर्ण स्वायत्त हुनुपर्छ। यो खास गरी केही देशको पनि अन्तर्राष्ट्रिय पक्षधरता भनिएको छ, केही देशको 8-10 वटा देशको नाम पनि लिइएको छ, अन्तर्राष्ट्रिय पक्षधरताको कुरा पनि गरिएको छ। मैले यो कुरा यहाँ किन राख्नु खोजेको भनेदेखि सूचना चाहिँ ग्रहण गर्ने, लिने र चाहिँ सूचना दिने चाहिँ नागरिकको हक, संविधानको हक भनेको कसैबाट निर्देशित हुनु हुँदैन। कसैबाट निर्देशित हुने सूचना सम्प्रेषण भयो भनेदेखि त्यहाँ निष्पक्षता हुन्न, पक्षधरता हुन्छ। त्यसको अन्त गर्नुको निम्ति यो निकायलाई स्वायत्त निकायको रूपमा प्रतिस्पर्धाद्वारा, यहाँ कतिपय चाहिँ नियुक्तिका कुराहरू पनि यहाँ छन्, प्रतिस्पर्धाद्वारा योसित काम गरेका निष्पक्ष, स्वतन्त्र र सक्षम व्यक्तिहरू ल्याउने, यसले निष्पक्षतापूर्वक चाहिँ राज्यका निकायहरूको पनि अनुगमन गर्न सक्ने, रेखदेख गर्न सक्ने, भन्न सक्ने, जनतालाई सूचना दिन सक्ने गरी यो विधेयकमा त्यो दफामा चाहिँ उल्लेख हुनुपर्छ। जस्तो उदाहरणको निम्ति सरकारी निकायहरू छन्, स्वयं मन्त्रालयको बारेमा केही भन्नु पर्यो भने सरकारी मिडियाहरूले भन्दैनन्, भन्न सक्ने गरी हामीले चाहिँ यो खास गरी यसलाई बनाइयो भनेदेखि बल्ल यसको चाहिँ व्यावसायिकता र निष्पक्षता हुन्छ। यहाँ एउटा शब्द छ स्वनियम भनेर लेखिएको छ। यसलाई नियमन गर्ने कुरा पनि नागरिकलाई प्रशिक्षण दिने अथवा सरकारले चाहिँ सूचनासित सम्बन्धित विषयहरूको सही सम्प्रेषण गर्नुको निम्ति सूचना दिने कुराहरू व्यवस्थित छैन हाम्रो देशमा। त्यसलाई व्यवस्थित गर्नुको निम्ति यसलाई यसको चाहिँ स्वायत्तता, यसको निष्पक्षता, यी कतिपय कुराहरूलाई उल्लेख गरियो भनेदेखि यो विधेयक आवश्यक छ। यद्यपि अरू विषयसित पनि यो सामाजिक सञ्जालसित सम्बन्धित विधेयकसित पनि कानुनसित पनि यो जोडिएला, तर फेरि पनि यो खास गरी सूचनाको हकसित सम्बन्धित कुरा भएको हुँदाखेरि यी विषयहरू चाहिँ हाम्रो यहाँ उल्लेख चाहिँ भयो भने अझ राम्रो हुन्छ। अब केही संशोधनकर्ता मान्यहरू पनि मैले सर हेरेँ, उहाँहरूको कुरा पनि हेरेर हामी अन्तिम टुङ्गो त लगाउँला, राष्ट्रिय सभाको पनि छ। तर फेरि पनि म मान्यज्यू जोड दिएर भन्न चाहन्छु, नागरिकले सूचना प्राप्त गर्ने अधिकारमा कतै पनि राज्यको चाहिँ हेजेमोनी अथवा राज्यको चाहिँ प्रभाव, वर्चस्व, निर्देशन हुनु हुँदैन। निष्पक्षतापूर्वक जानुपर्छ र गलत सूचना सम्प्रेषण गर्यो भने कारवाही गर्ने प्रणाली स्पष्ट रूपमा खाका क्लियर गरेर कारवाही गर्ने प्रणाली मात्रै होइन, त्यसलाई पनि राज्यका निकायहरूले बलजफ्ती चाहिँ हटाउने होइन कि कारवाही गरेर दण्डित गर्ने प्रक्रियाको सुरुवात नहुँदासम्म गलत सूचना जाने, नागरिक चाहिँ बदनाम हुने र अहिले र त्यसबाट चाहिँ कहीँ न कहीँ अप्ठ्यारो पर्ने कुराहरू देखिएको। जस्तो उदाहरणको निम्ति देशका चर्चित मिडियाहरूले कसैको बारेमा कसैलाई चाहिँ डाउन साइड गर्नु पर्यो भनेदेखि दुई चार पटक लगातार ब्यानर न्युजमा लेख्छन्, त्यसपछि बल्ल चाहिँ छानबिनको प्रक्रियातिर जान्छ, त्यो उठ्नै सक्दैन। कसैले केही व्यवसाय गरेको छ, व्यवसायको चाहिँ लेनदेनमा उसको कुरा मिलेन भने अनि त्यसपछि मिडियामा ती विषयहरू आएका हुन्छन्। कसैलाई चाहिँ खसाल्नु पर्यो भने पनि यस प्रकारका कुराहरू आएका हुन्छन्। यो कुरा नगरेर साँच्चीकै चाहिँ व्यावसायिक, साँच्चीकै निष्पक्ष बनाउनको निम्ति केही विषयहरू अब हामी दफावार छलफलमा गरौँला। केही विषयहरू छुटेका छन्, त्यही छुटेका विषयहरू ल्याएर मात्रै निष्पक्ष, स्वतन्त्र, स्वायत्त र चाहिँ सूचनाको संविधानमा उल्लेख गरेको हकको चाहिँ प्रत्याभूति हामी दिन सकिन्छ। मिडिया क्षेत्र भनेको चौथो क्षेत्र हो, यसले निकै प्रभाव पार्न सक्छ। मिडियाका साथीहरू पनि यहाँ हुनुहुन्छ। मिडियालाई व्यवस्थित र नियमन गर्न सकिएन भने समाजमा अराजकता बढेर जान्छ। समाजमा अराजकता बढ्नु भनेको नागरिक चाहिँ अनियन्त्रित हुनु हो, नागरिक अनियन्त्रित हुनु भनेको राज्य अनियन्त्रित हुनु हो, अविश्वास पैदा हुनु र अस्थिरता पैदा हुनु हो। त्यसकारणले सूचना सम्बन्धी कुरालाई अझ बढी प्रभावकारी र व्यवस्थित बनाउनुको निम्ति यो विधेयकका कतिपय कुराहरू सैद्धान्तिक छलफलको क्रममा हामी राखौँला, सच्याउनुपर्छ र यो विधेयक आवश्यक छ। यो विधेयकलाई यो समितिले निकै चाहिँ गम्भीरतापूर्वक छलफल गरेर हामी टुङ्गो लगाउँला। मेरा सैद्धान्तिक छलफलका प्रारम्भिक कुराहरू यहीँ गर्न चाहन्छु। धन्यवाद।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।